मात्रैका स्वर्णिम, काम त के हो के हो कुरै छोडिदिउँ। आफ्नै हात जगन्नाथ, व्यापारी पोस्ने मामिलामा स्वर्णिमले खुवाए जनार्दनलाई मात।
5000 रुपियाँ, 10,000 रुपियाँ खर्च गरिरहेकोले अर्को 90 रुपियाँ, 100 रुपियाँ थप दिँदा आकाश खस्दैन।
सुशासन र भ्रष्टाचार मुक्त नेपाल भन्दै बनेको बालेन सरकार र संसारकै ठूला विज्ञ झैं प्रचार गरिएका स्वर्णिम वाग्लेकै पालामा एउटा घिनलाग्दो हर्क सार्वजनिक भएको छ। अर्थात् स्वर्णिमले संसदमा एकखाले आर्थिक विधेयक देखाए, तर व्यापारी बिचौलियाहरूलाई पोस्न रातारात त्यही विधेयकमा छेडखानी गर्दै सच्याए। विधेयकबाट 17वटा पेज नै गायब पारिएको छ। अब कसको स्वार्थ र किन कुन कुरा गायब पारियो र थपथाप गरियो, विस्तारमा हेरौँ। बजेट भाषण लगत्तै 15 जेठमा अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको आर्थिक विधेयक भोलिपल्ट अर्थात् 16 गते त्यहाँबाट हटाइयो। त्यसको केही घण्टापछि फेरि राखिएको विधेयकमा करका दर मन परी घटबढ गरिएको छ। बजेट प्रस्तुत गरेसँगै पेश भएको आर्थिक विधेयक हेरफेरको क्रम यतिमै रोकिएन। त्यसपछि पनि उनले पटक पटक करका दर हेरफेर गरिरहे। हालसम्म 4 पटक फेरबदल गरिएको देखिन्छ। आर्थिक विधेयक केवल करका दरहरूको फेहरिस्त मात्रै होइन, यो राज्यले नागरिकसँग गर्ने आर्थिक करार र संसदको सर्वोच्चताको प्रतीक पनि हो। संविधान त जेठ 15 गते संसदमा टेबल भइसकेपछि यो दस्तावेज सार्वजनिक सम्पत्ति बन्छ, जसमा एउटा कमा वा पूर्ण विराम पनि फेर्न संसदीय प्रक्रियामै जानुपर्छ। तर अर्थमन्त्री स्वर्णिमले संसदीय मर्यादालाई धुजा धुजा पार्दै संसदलाई छलेर आर्थिक विधेयकमा डकैती शैलीमा व्यापक फेरबदल गरेका छन्, त्यो पनि व्यापारीको स्वार्थका लागि। वाग्लेको चलाकी ढिलो गरी चाल पाएका प्रधानमन्त्री बालेन शाह यति बेला यो प्रकरणको गहन अध्ययनमा जुटेका छन्। स्वर्णिमले कुन कुन व्यापारीलाई पोस्ने गरी करका दर हेरफेर गरे त्यसको यति वृत्तान्त निकाल्न प्रधानमन्त्रीको सचिवालय लागि परेको छ। यदि यो काम प्रधानमन्त्रीबाट भएन भने उनी पनि कुनै स्वार्थमा फसेका छन् भन्ने कुरा प्रष्ट हुनेछ। संसद सचिवालयमा दर्ता भएको 467 पृष्ठको आधिकारिक विधेयक सुरुको दिनमा हुबहु अर्थ मन्त्रालयको वेबसाइटमा राखिएको थियो। यसबाट 17 पृष्ठ गायब पार्दै हाल 450 पृष्ठको मात्रै अपलोड गरिएको छ। यसबारे प्रतिपक्ष दलले सरकारको नियतमाथि प्रश्न उठाएका छन्।
संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने, के गर्ने, कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारूढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ।
न कुनै प्राविधिक त्रुटि न सर्भरमा समस्या। अर्थ मन्त्रालयले संसदमा पेश भएको विधेयकलाई 4 पटकसम्म फेरबदल गरी वेबसाइटमा अपलोड गरेको छ। प्रत्येक पटक अपलोड भएका विधेयकमा कुनै न कुनै प्रकारका, कुनै न कुनै करका दर, कुनै न कुनै व्यापारीको लाभलाई हेरी फेरबदल गरिएको देखिन्छ। यो नेक्सी स्वार्थ समूहको व्यवस्थापन र उनीहरूसँग कुनै प्रलोभनमा परी गरेको भ्रष्टाचार जन्ने काम देखिन्छ। कम्तीमा स्वर्णिम वाग्ले जस्ता अर्थमन्त्रीसँग यतिको आश गरिएको थिएन। कहाँ कहाँ भए करका दर हेरफेर, पहिला के थियो र अहिले के छ, अब स्पष्ट देखाउँदैछ। विद्युतीय सवारीको सन्दर्भमा त झनै स्वर्णिमको अराजकता चताचुल्ल भएको देखिन्छ। सडक निर्माण दस्तुरमा 5% भनिएकोमा पछि सुटुक्क 20 लाख मुनिका गाडीलाई 2.5%मा झारिएको छ। 15 जेठमा सार्वजनिक गरिएको पहिलो विधेयकमा 5%कै व्यवस्थाले निरन्तरता पाएको थियो, तर पछिल्लो विधेयकमा उक्त व्यवस्था परिमार्जन गर्दै भनिएको छ, प्रकरण 1मा जुनसुकै कुरा लेखिएको भए तापनि पैठारी हुँदाका बखत भन्सारमा कायम गरिएको कारोबार मूल्य 20 लाख रुपैयाँसम्म भएका उपशीर्षक 8703.80.91 र 8703.80.99 मा पर्ने मोटर गाडीमा 2.5% सडक निर्माण दस्तुर लाग्नेछ। विद्युतमा ठूला घराना पोसिए। करका दर हेरफेरमा सबैभन्दा ठूलो खेल विद्युत महसुलमा देखिएको छ। संसदमा पेश भएको मूल विधेयकमा 50 युनिटसम्म खपत गर्ने घरायसी ग्राहकलाई मात्र भ्याट छुट दिने भनिएको थियो। यसको अर्थ थियो विद्युत प्राधिकरणले निजी उत्पादकबाट बिजुली किन्दा भ्याट लाग्नेछ, तर मन्त्रालयले सुटुक्क बुँदा थपेर विद्युत उत्पादकले प्राधिकरणलाई बेच्ने बिजुलीमा पनि भ्याट नलाग्ने व्यवस्था गरिदियो। यो व्यवस्थाले राज्यको करोडौं राजस्व गुम्ने निश्चित छ र यसले सिधै जलविद्युत क्षेत्रका सीमित ठूला व्यापारीलाई पोस्ने काम गरेको छ। राइड सेयरिङमा कर वृद्धि। प्रारम्भिक आर्थिक विधेयकले राइड सेयरिङ प्लेटफर्मलाई सेवा बापत 1% अतिरिक्त कर लगाउने व्यवस्था गरेको थियो, तर पछिल्लो पटक विधेयक संशोधन गर्दै अर्थमन्त्रीले यस्तो कर 5% पुर्याएका छन्। यसले सेवा प्रदायकलाई नभई सेवाग्राहीलाई थप भार पर्ने काम भएको छ। चलचित्र घर करमा क्रोनी क्यापिटलिजमको नाङ्गो रूप।
चलचित्र घरको आयकर छुटमा रहस्यमय फेरबदल देखिएको छ। संसदमा दर्ता भएको विधेयकमा सिनेमा हल सञ्चालनमा ल्याउँदा आयकरमा छुट दिने भन्ने कुनै व्यवस्था थिएन, तर पछि अपलोड गरिएको विधेयकमा आयकर ऐनमा विभिन्न उपदफा थपेर महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरहरूलाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट दिने व्यवस्था गरिएको छ। मनोरञ्जन क्षेत्रलाई परोपकारी जस्तो कर छुट दिनु र त्यो पनि संसदलाई थाहै नदिई कर हेरफेर गरेर अर्थमन्त्रीले क्रोनी क्यापिटलिजम अर्थात् आसेपासे पुँजीवादको नाङ्गो रूप प्रदर्शन गरेका छन्। ब्रिफकेस, वालेट र सुटकेसको भन्सार दर दोब्बर बनाइयो। सर्वसाधारणले प्रयोग गर्ने ब्रिफकेस, वालेट र सुटकेसको भन्सार दर अर्थमन्त्रीले संसदमा पेश गरे भन्दा फरक हेरफेर गरेका छन्। सुरुको व्यवस्थामा 15% भन्सार दर कायम गरिएकोमा उनले सदनलाई छलेर सो व्यवस्था दोब्बर अर्थात् 30% पुर्याएका छन्। संसदमा दर्ता गर्दा एउटा दर राख्ने र वेबसाइटमा अर्को दर राखेर जनताको खल्ती रित्याउन अर्थमन्त्री वाग्ले अग्रसर देखिएका छन्। जरिवाना 10% बढ्यो। सरकारले संशोधित विधेयक मार्फत जरिवाना शुल्कमा समेत भारी वृद्धि गरेको छ। यस अघिको व्यवस्थामा सामान्य त्रुटि वा कानुनी दायित्व पूरा नगरेको अवस्थामा लाग्ने जरिवाना 1000 रुपियाँ तोकिएको थियो, तर संशोधित व्यवस्थामा सो जरिवाना एकैपटक 9000 रुपियाँले बढाएर 10,000 पुर्याएका छन्। प्रतिशत रुपैयाँमा बदलियो। इन्धन भन्सार महसुल तथा हरित कर छुट सम्बन्धी व्यवस्थामा उल्लेख गरिएको प्रतिशतलाई सरकारले सुटुक्क रुपैयाँ बनाएको छ। सदनमा पेश भएको विधेयकमा पेट्रोल र डिजेलको पैठारी कर प्रति लिटर 10% रहेको थियो। यसमा संशोधन गरेर सरकारले पेट्रोल र डिजेलको पैठारीमा प्रति लिटर 10 रुपैयाँका दरले हरित कर लाग्ने व्यवस्था गरेको छ। लात छोप्ने टालो सन्ततिको शिक्षण शुल्क। अर्थमन्त्री वाग्लेले सन्तति शिक्षण शुल्कलाई भने लात छोप्ने टालोको रूपमा प्रयोग गरेका छन्। संसदमा दर्ता विधेयकमा आयकर ऐनमा प्राकृतिक व्यक्तिले आफ्ना सन्ततिको शिक्षण शुल्क भुक्तानी गर्दाको रकम आयकरको करयोग्य आयबाट घटाउने व्यवस्था नै छैन। तर अर्थ मन्त्रालयले संशोधन गरेको विधेयकमा वार्षिक रकमको 25% अथवा 25,000 रुपियाँ मध्य जुन कम हुन आउँछ त्यो रकम करयोग्य आयबाट घटाउन पाउने व्यवस्था गरेको छ। शिक्षण शुल्कमा आयकर छुटको नयाँ प्रावधान थप्नु सकारात्मक सुनिए पनि प्रक्रिया मिचेर ल्याइएको जुनसुकै उपहारले कानुनी शासनको उपहास नै गरेको हुन्छ। 774 विद्युतीय सवारी साधन बरामद, अधिकांश बीवाईडी। करका दर हेरफेर गरेको भन्दै प्रधानमन्त्रीले असन्तुष्टि जनाइरहेको समयमा बिहिबार नेपाल चीन सिमानाका कोरोला हुँदै भित्रिएका 774वटा विद्युतीय सवारी साधन सशस्त्र प्रहरीले नियन्त्रणमा लियो। मुस्ताङदेखि कास्कीसम्मको सडकबाट ती गाडी नियन्त्रणमा लिइएको हो। बजेट वक्तव्य सार्वजनिक हुनु अघि नै ती गाडी नेपाल भित्रिएको बताइएको छ। बरामद गाडी नम्बर प्लेट बिनाका हुन्। करको दर हेरफेरको सूचना लिक भएपछि ती गाडी आयात गरिएको आशंकामा बरामद गरिएको हो। यसरी बरामद गरिएका अधिकांश गाडी बीवाईडीका छन्। संसदमा टेबल भइसकेको विधेयकमा संशोधन गर्ने अधिकार केवल सांसदहरूलाई मात्रै हुन्छ, जसका लागि 72 घण्टाको समय दिइन्छ। तर अर्थ मन्त्रालयबाटै सार्वभौम संसदको अधिकार मिचेर सुपर पार्लियामेन्ट बन्न खोज्दा अर्थमन्त्री वाग्लेको बदमासी बाहिर आएको छ। शिक्षा, स्वास्थ्य र बिजुली जस्ता आधारभूत क्षेत्रमा करको भार थुपारेर विवादित बनेको बजेटमाथि यो दस्तावेज जालसाजीले थप आक्रोश पैदा गरेको छ। संसदमा पेश भइसकेको विधेयक सार्वजनिक सम्पत्ति हो, जहाँ एउटा कमा वा पूर्ण विराम पनि फेर्न संसदीय प्रक्रियामै जानुपर्छ र संसदीय प्रक्रिया पूरा गर्नुपर्छ। तर अर्थ मन्त्रालयले जसरी सुपर पार्लियामेन्ट बन्ने दुस्साहस गर्दै चार चार पटक विधेयक केरमेट गर्यो, यसले हाम्रो लोकतान्त्रिक प्रणालीमाथि नै सबैभन्दा ठूलो प्रश्न खडा गरेको छ। विज्ञताको खोल ओढेर केही सीमित व्यापारिक घरानालाई पोस्ने र सर्वसाधारणको ढाड सेक्ने यो हरकत सामान्य त्रुटि पक्कै होइन। यता बीवाईडीलाई कर छुट दिने, उता जनतालाई शिक्षा, स्वास्थ्य र बिजुलीमै कर बढाएर ढाड भाँच्ने काम हुँदैछ। करका दरहरू सुटुक्क फेर्नुले ठूलो इन्साइडर ट्रेडिङको आशंकालाई बल पुर्याएको छ। अब प्रधानमन्त्री बालेन शाहतिर प्रश्न सोधिएको छ, के उनले आफ्नै अर्थमन्त्रीको यो संदिग्ध कदममाथि निर्मम कदम चाल्लान्? के अर्थमन्त्री वाग्लेमाथि गहन छानबिन होला? किनकि अर्थमन्त्री वाग्लेकै शङ्कास्पद भूमिकामा 774वटा गाडी भन्सारबाट अवैध तरिकाले छिराएको विषय समेत यति बेलै सार्वजनिक भएको छ। बाँकी प्रश्न जोड्नेछौँ एकैछिनको ब्रेकपछि।